आजको क्लासको समय अब भने सुरुवात भइसकेको छ। ल सुरु गरौँ। 50वटा क्वेसन छन्, 50मा 50 चाहिँ मिलाउँ आज पनि। 50मा 50 चाहिँ मिलाउने कोसिस गरौँ। ल हेरौँ त, पहिलो प्रश्न के छ भने एक राशिबाट अर्को राशिमा पुग्न पृथ्वीलाई कति समय लाग्छ भनेर भनेको छ। पृथ्वीमा जम्मा 12वटा राशि रहेका छन्, त्यो मध्येको एक राशिबाट अर्को राशिमा पुग्न पृथ्वीलाई कति समय लाग्छ भनेको छ। एक हप्ता, 2 हप्ता, 3 हप्ता अनि 1 महिना भनेर भनेको छ। ल लेखौँ, सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ। क्लासलाई हेरिरहनु भएका साथीहरूले लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला साथीहरू। आजको सेटमा हामी यसलाई चाहिँ 1 महिना लाग्छ है त। के के लेख्नुभयो? डी लेख्नुभयो। ल सिम्पल कुन गीताजी, ल ठिक छ। ल लीलाजीको डी, विमलाजीले के लेख्नुभयो? सी लेख्नुभयो। सृजनाजीको डी, जानकीजीको बी, अरुणाजीको डी, ल महेशजीको पनि डी, ठिक छ। सरस्वतीजीले बी लेख्नु भएछ, सुनिताजीको डी। ल साथीहरू यसको सही आन्सर चाहिँ डी नम्बर है त। सही आन्सर डी नम्बर रहेको छ। ल अब भने हामी आउँ 2 नम्बर प्रश्नमा। तलको कुन भनाइ सही छ भनेर भनेको छ। दोस्रो गहिरो महासागर हिन्द महासागर हो भनेर भन्यो। क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महासागर हिन्द महासागर हो। हिन्द महासागरको गहिरो भाग मारियाना ट्रेन्च हो। हिन्द महासागरको महासागर युरोप, अफ्रिका, अस्ट्रेलिया बिचमा अवस्थित छ भनेर भन्यो। ल अब हेर्नुहोस् यहाँ गलत भनाइ र सही भनाइ छुट्याउनु पर्नेछ हामीले। खासमा चाहिँ यो हिन्द महासागरको बारेमा रहेको छ यो क्वेसन। ल कुन भनाइ सही छ त दिएका मध्ये? ल लेखौँ त, सबैले लेखौँ त साथीहरू, सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। फेसबुक पेजबाट हेरिरहनु भएका सबैजना साथीहरूले क्लासलाई लाइक सेयर कमेन्ट गरिदिनु होला साथीहरू। ल अब यो हिन्द महासागरको बारेमा रहेको छ। यो हिन्द महासागरको बारेमा हामीले अघिल्ला सेटहरूमा पनि हेरेका थियौँ। हिन्द महासागरको विशेषताहरू, हिन्द महासागर चाहिँ अब गहिरो महासागरको कुरा उठेको छ यहाँनिर। ल लेखौँ त, सही आन्सर लेखौँ त पहिला, त्यसपछि हामी अगाडि बढौँ साथीहरू। के हुन्छ साथीहरूको आन्सर चाहिँ के आउँछ यसमा? ल सही आन्सर भनाइ के हो त? खै के के लेख्नुभयो? ल ए लेख्नु भएन, 1 2 3 लीला भण्डारी, मोहनजीको, लीलाजी, लालबहादुरजीको, ल सुनिताजीको, सबैको के लेख्नुभयो? ए आयो सही आन्सर। अब दोस्रो गहिरो महासागर हिन्द महासागर है त। दोस्रो गहिरो महासागर औसत गहिराइ चाहिँ दोस्रो गहिरो 3900 रहेको छ यसको। 4300 प्रशान्त महासागर सबैभन्दा गहिरो महासागर, औसत रूपमा गहिराइ भएको महासागर प्रशान्त महासागर 4300 मिटर रहेको छ औसत गहिराइ यसको। अनि यसको 3900 रहेको छ, 3700 आन्ध्र महासागरको रहेको छ। त्यही भएर 1 नम्बर चाहिँ ए नम्बर ठिक, अरू सबै बी ठिक है त। ए नम्बर सही छ, अरू गलत छ। हेर्नुहोस् दोस्रो ठुलो भनेको छ, यो क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महासागर भनेको कुन हो त? दोस्रो ठुलो महासागर भनेको आन्ध्र महासागर हो साथीहरू। हिन्द महासागरको गहिरो भाग मारियाना ट्रेन्च भनेको छ। हिन्द महासागरको गहिरो भाग भनेको जाभा ट्रेन्च हो। मारियाना प्रशान्त महासागरको गहिरो भाग हो। हिन्द महासागर चाहिँ युरोप, अफ्रिका, अस्ट्रेलिया बिचमा अवस्थित छ भनेको छ। हिन्द महासागर भनेको एसिया, अफ्रिका र अस्ट्रेलियाको बिचमा अवस्थित छ है त। ल त्यो भएको हुनाले अरू तिनवटा भनाइ गलत रह्यो। साथीहरूले के के लेख्नुभयो? ल फेसबुकमा हुने सबै साथीहरूले एकपल्ट सेयर गरिदिनुहोस् त साथीहरू, सबैले सेयर गरिदिनुहोस्, सबैले लाइक गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस्। सेयर एकपल्ट सबैजना यहाँ जतिजना साथीहरू हुनुहुन्छ त्यतिजना सबै साथीहरूले चाहिँ सेयर गरिदिनुहोस् त एकपल्ट। ल सी होइन है, सी होइन, कसरी सी लेखिरहनु भएको थियो? हिन्द महासागरको गहिरो भाग हो त मारियाना ट्रेन्च, मारियाना त प्रशान्त महासागरको पो हो त। ल मिल्ने जोडा छान्नुहोस् भनेर भन्यो। युरोपको मेकिनले, किलिमन्जरो उत्तर अमेरिकाको, माउन्ट एकानकागुवा दक्षिण अमेरिकाको, माउन्ट एल्ब्रुस अफ्रिकाको भनेर भनेको छ। ल यो पर्वतमाला रहेको छ। ल पर्वतमाला हेरौँ त, पर्वतमाला हेरौँ। ल सबैले लेखौँ, सबैले लेखौँ, हेरेर सबैले लेखौँ त साथीहरू। कुन चाहिँ यसमा चाहिँ जोडा मिल्ने जोडा कुन चाहिँ हो त? यो बिचको सबैभन्दा मिल्ने जोडा कुन चाहिँ हो? ल कुन जोडा मिल्छ त यसमा? यो चाहिँ महासागर र महासागरको अर्को पर्वतको बारेमा दिएको छ कि महासागर अनि महासागरको अर्को पर्वतको बारेमा दिएको छ, कुन चाहिँ मिल्छ भनेर। ल के लेख्नुभयो? 3 नम्बरको के हो? बिसी। ल सबैले लेखौँ, सबैले लेखौँ। फेसबुकबाट हेरिरहनु भएका सबै साथीहरूले क्लासलाई लाइक सेयर कमेन्ट गरौँ। ल दक्षिण अमेरिका, ल ठिकै छ। बी हो कि सी हो? ल यता के आयो? सबैको सी आयो। गीता गुरुङ, ल डिम्पल कुन्जीले के लेख्नुभयो? चौधरी उषा सी। ल सबैले एकपल्ट लाइक गरौँ, सबैले सेयर गरौँ त साथीहरू। ल हेर्नुहोस्, यो मेकिनले भनेको दक्षिण अमेरिकाको है। यो मेकिनले भनेको चाहिँ कसको हो त? दक्षिण अमेरिकाको हो। किलिमन्जारो भनेको अफ्रिकाको हो साथीहरू, अफ्रिकाको है किलिमन्जारो। ल सही भनाइ सी। अब माउन्ट एल्ब्रोज भनेको छ। माउन्ट एल्ब्रोज भनेको चाहिँ युरोपको। माउन्ट एल्ब्रोज भनेको के को हो त? युरोपको, युरोपको है त। ल यो जुन मेकिनले भनेको छ यो दक्षिण अमेरिकाको रहेको छ। अनि किलिमन्जारो भनेको अफ्रिका महादेशको रहेको छ। माउन्ट एकान्कागुवा दक्षिण अमेरिकाको ठिक छ। एल्ब्रोज भनेको युरोपको है त। यहाँ नझुक्यौँ। ल ए लेख्नु भएको थियो। राम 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 राम, के के गर्नुभयो? ल एकपल्ट सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, कमेन्ट गरौँ। सेयर सबैजनाले गरौँ, सेयर गरौँ न एकपल्ट सबैले सेयर गरिदिनुहोस् त साथीहरू। हाम्रो फेसबुक पेजबाट हेरिरहनु भएका सबैजना साथीहरूले सेयर गरिदिनु त साथीहरू, सबैजनाले, कसैले पनि नछुटाइ गरिदिनु त। आफू आफू रहनुभएका एक दुईवटा ग्रुपमा सबैले सेयर गरेर आउनुहोस् त है, सेयर गरिदिनुहोस् ल, सबैजनाले सेयर गरिदिनुहोस्। ल 3 नम्बरको बी र सी लेख्नु भएको थियो, ल बी है त। ल अब 4 नम्बर प्रश्न भने एकदम सजिलो रहेछ जिकेमा, यतिको सजिलो क्वेसन अब कुनै पनि छैन होला सायद है। संसारकै सबसे सजिलो प्रश्न ल हेर्नुहोस्। हिमाल पारीको जिल्ला भनेको छ, कुन जिल्ला हो त? म्याग्दी, मनाङ, म्याग्दी, मुस्ताङ, मनाङ, मुस्ताङ, मुगु, मुना, मुगु र मुस्ताङ र मुगु भनेर भनेको छ। ल लेखौँ, सबैले लेखौँ, फटाफट लेखौँ। अनि एकपल्ट सेयर सबैले गरिदिउँ साथीहरू, सेयर गर्न नभुलौँ, लाइक सबैले गरौँ, सेयर गर्न पनि नभुलौँ है त। ल सेयर सबैले गरौँ त। ल यो एकदम सजिलो थियो, सबैले मिलाउनु भएको छ, ठिक छ। मनाङ र मुस्ताङ 100% राइट आन्सर लक्ष्य भयो। ल अब भने 5 नम्बरमा आउँ। कृष्णसारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। लामटाङ राष्ट्रिय निकुञ्ज, फोक्सुन्डो, बर्दिया अनि चितवन आयो। ल अब हेरौँ, अब हेरौँ त, सबैजनाले हेरौँ त, सबैजनाले मिलाउँ त साथीहरूलाई। यसलाई हेरेर यसले के भन्छ भने कृष्णसार, यो कृष्णसार भन्ने जनावरको लागि प्रसिद्ध भनेको राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन हो त भनेर भनेको छ। लामटाङ, से फोक्सुन्डो। ल ल खै त के लेख्नु, मिलाउनु भएन, मिलाउनु पर्यो है, मिलाउनु पर्यो है, सबैजनाले मिलाउनु पर्यो है। यो राष्ट्रिय निकुञ्ज यति सजिलो छ, नमिलाएर भयो त, नमिलाएर भयो त्यसलाई। ल मिलाउनु, सबैले लाइक गर्नु, सबैले सेयर गर्नुहोस्, लाइक सेयर कमेन्ट गर्न कसैले पनि नछोड्नु साथीहरू, सबैले लाइक सेयर कमेन्ट गरौँ। ल अब यो राष्ट्रिय निकुञ्ज भनेको तराईको ठुलो राष्ट्रिय निकुञ्ज पनि हो होइन, तराईको ठुलो राष्ट्रिय निकुञ्ज पनि हो। बर्दिया राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटर रहेको छ, बर्दिया जिल्लामा रहेको, 2032 सालमा स्थापना भएको 968 किलोमिटर रहेको बर्दिया राष्ट्रिय निकुञ्ज 968 किलोमिटर रहेको छ, वर्ग किमी रहेको छ। यो तराई क्षेत्रको सबैभन्दा ठुलो पनि हो अनि कृष्णसारका लागि प्रसिद्ध है त, कृष्णसारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो यो। ल ल भयो त आन्सर सी। ल सी है, ए र सी के के लेख्नुभयो? ए सी सबै आएको छ साथीहरूको। ल ठिक छ। अब भने 6 नम्बरमा आउँ। भक्तपुरको 55 झ्याले दरबार कसले बनाएका हुन् भनेर भनेको छ। ल अब यो पनि सजिलो छ, उति नै सजिलो छ। अरू क्वेसन अगाडिको एउटा सजिलो क्वेसन भनेको थिएँ मैले। भक्तपुरको 55 झ्याले दरबार कसले बनाएका हुन् भनेर भनेको छ। ल लेखौँ त, के मल्ल हो भक्तपुरको 55 झ्याले दरबारका निर्माता। ल सबैले लेखौँ, सबैले लाइक गरौँ, जतिजना साथीहरू थपिनु भएको छ सबैले एकपल्ट सेयर गरिदिनु साथीहरू। ल अप्ठ्यारो, एकदमै अप्ठ्यारो नगरी माने सेयर गरिदिनु पऱ्यो कि तपाईँहरूले। ल यसको सही आन्सर को हो त, के हो त? भूपतेन्द्र मल्ल है, भक्तपुरको 55 झ्याले दरबारका निर्माता भूपतेन्द्र मल्ल। ल 7 नम्बर हेरौँ। युग अनुसारको धर्म भनेर कुन धर्मलाई चिनिन्छ भनेर भनेको छ। ल युग अनुसारको धर्म कुन धर्म हो त? सनातन, बौद्ध, इसाई अनि धर्म मुस्लिम धर्म भनेर भनेको छ। युगले मागेको युग अनुसारको धर्म भनेर भन्छ क्या यसलाई चाहिँ। ल युगले मागेको धर्म कुन हो भनेर भनेको छ। ल लेखौँ।
ल, युगले मागेको धर्म भनेको बौद्ध धर्म, जसलाई वैज्ञानिक धर्म पनि भनिन्छ भनेर हामीले अघिल्लो सेटमा एउटा सेटमा हेरेका थियौँ। यो भनेको चाहिँ वैज्ञानिक धर्म है त, समय सापेक्ष धर्म पनि भन्ने गरिन्छ। ल हेर्नुहोस्, बुद्ध धर्मलाई चाहिँ अल्बर्ट आइन्स्टाइनले पनि यसलाई चाहिँ मानेका थिए अरे क्या, वैज्ञानिक छ भन्ने खालको मत राखेका थिए अरे। ल, त्यही भएर पनि यसलाई वैज्ञानिक धर्म भनिन्छ। संसदीय प्रणालीमा दिएका कथनहरूको बारेमा अध्ययन गरी दिएको विकल्पमध्ये सही विकल्प छनौट गर्नुहोस्, छान्नुहोस् भनेको छ। बजेट अधिवेशन राष्ट्रपतिले आह्वान गर्ने चलन छ भनेको छ। बजेट अधिवेशनका लागि राष्ट्रपतिको सिफारिसमा मन्त्री परिषदले संसदलाई पत्र पठाउनुपर्छ भन्यो। बजेट अधिवेशनका लागि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसदलाई पत्र पठाउनुपर्छ भनेर भन्यो। ल, कुन सही छ? 1 र 3 सही, 1 र 2, 2 र 3 गलत, 1 र 2 सही, डी सबै गलत भनेर भन्छ। ल हेर्नुहोस्, यो बजेटको लागि चाहिँ बजेटको सन्दर्भमा चाहिँ अब राष्ट्रपतिले आह्वान गर्ने हो कि बजेट अधिवेशन होइन, अनि कसरी आह्वान गर्ने त भन्ने कुरा छ। यो बजेट अधिवेशन राष्ट्रपतिले गर्ने हो कि प्रधानमन्त्रीले गर्ने हो कि, ल एकपल्ट सबै हेरेर लेख्नु, एकपल्ट सबै हेर्नुहोस् अनि आन्सर लेख्नु त साथीहरू। ल सबैले फटाफट लेखौँ, सेयर सबैले गरौँ, लाइक सबैले गरौँ साथीहरू है त। लाइक सेयर कमेन्ट सबैजनाले गरौँ, सेयर सबैले गरिदिउँ त एकपल्ट फेसबुक पेजबाट हेरिरहनु भएका साथीहरू। ल के के लेख्नुभयो तपाईँहरूले लेख्न चाहिँ, ल ठिक छ। अब हेर्नुहोस्, बजेट अधिवेशन आह्वान गर्ने भनेको राष्ट्रपतिले नै आह्वान गर्ने हो। यो राष्ट्रपतिकै काम हो। हाम्रो सेरोमोनियल राष्ट्रपतिले चाहिँ बजेट अधिवेशन यस्ता संसदका अधिवेशन बोलाउने काम गर्नुहुन्छ है त, अधिवेशन बोलाउनुहुन्छ। त्यसपछि अधिवेशन चाहिँ कसरी बोलाउने हो भन्दाखेरि बजेट अधिवेशनका लागि मन्त्री परिषदले चाहिँ सिफारिस गर्नुपर्छ, अनि यसपछि संसदलाई राष्ट्रपतिले संसदलाई पत्र पठाएर आह्वान गर्ने चलन छ है त। त्यो भएको हुनाले 1 र 3 सही है त, 1 र 3 चाहिँ सही। ल, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले चाहिँ बजेट अधिवेशन चाहिँ आह्वान गर्ने कार्य गर्छन् है त। ल, राष्ट्रपतिले चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले चाहिँ बजेट अधिवेशन बोलाउनका निम्ति संसदलाई पत्र पठाउने हो, आह्वान गर्नुहोस् भनेर। ल अब हेर्नुहोस्, नेपालको अन्तर्राष्ट्रिय विकास सहायता परिचालनको प्राथमिकताका क्रमहरू पहिलो, दोस्रो, तेस्रो, चौथो छुट्याउनुहोस् भनेको छ। ल विकास सहायता परिचालनका क्रमहरू कुन कुन क्षेत्रमा चाहिँ यो विकास सहायता परिचालन गरिएको छ भनेर भनेको छ। रोजगारी सिर्जना, गरिबी निवारण, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ अनि भौतिक पूर्वाधार निर्माण, राष्ट्रिय उत्पादन, उत्पादकत्व वृद्धि भनेको छ। ल यसलाई क्रमैसँग मिलाउनु पर्ने भयो, कुन क्रम अनुसार हुन्छ होला त? ल 9 नम्बर फटाफट हेरौँ साथीहरू, फटाफट सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। ल 9 नम्बरको के हुन्छ त? खै त सबैको अवस्था आन्सर। ल 9 को चाहिँ हेर्नुहोस्, पहिला भौतिक पूर्वाधार, यो अन्तर्राष्ट्रिय विकास अरू वा अन्तर्राष्ट्रिय विकास सहायता परिचालन भनेको छ। अरू देशबाट आउने, अरू अन्तर्राष्ट्रिय सङ्घ संस्था सङ्गठनबाट आउने चाहिँ विकासलाई चाहिँ परिचालन गर्ने प्राथमिकता कुन प्राथमिकताको आधारमा परिचालन गर्ने हो भनेर भने हो। कसरी परिचालन गर्ने त्यही क्रमलाई मिलाउनुहोस् भनेर भनेको। ल अब पहिला चाहिँ पूर्वाधार विकास भइहाल्यो, 1 नम्बरमा, यो 3 नम्बर पहिलो भयो है। ल सबैभन्दा सुरुमा 3 नम्बर भयो। अब पूर्वाधारको विकास गरिसकेपछि के हुन्छ भने शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ 2 नम्बर होइन। पूर्वाधारको विकास भएपछि यहीसँग सम्बन्धित पूर्वाधारहरू हुने भयो होइन। अब 2 नम्बर पछाडि अब हेर्नुहोस्, अब यसरी शिक्षा स्वास्थ्य यसरी लगानी गरिसकेपछि के हुन्छ भने राष्ट्रिय उत्पादन र उत्पादकत्व बढ्छ 4 नम्बर, अनि रोजगारी सिर्जना र गरिबी निवारण हुन्छ 1 नम्बर। यसरी क्रम मिलाउनु पर्यो है त्यसलाई। डी जस्तो लाग्यो भन्नुभएको छ गीताजीले, एकदम डी है त। अरू साथीहरूले के लेख्नुभयो? सी लेख्नुभयो, ए, धेरैजना साथीहरूले सी लेख्नुभयो अनि बी लेख्नुभयो। ल अब जोडा मिलाउनुहोस् 10 नम्बरको, 10 नम्बर जोडा मिलाउँ। समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस् भनेको छ। वातावरण सम्बन्धी विश्व सम्मेलन अनि यतापट्टि दुई दुईवटा ग्रुपहरू छन् यहाँ साथीहरू। ल ल मिलाउने कोसिस गरौँ त कुन हुन्छ साथीहरू। ल फटाफट गरौँ, कुन हुन्छ होला। ल हेर्नुहोस्, सबैले हेर्नुहोस्, सबैले लेख्नुहोस्, कुन हुन्छ होला त्यसमा।
ल अब जस्तै यो विश्व वातावरण दिवस भनेको चाहिँ यो जुन 5 हो, बीको चाहिँ 4 नम्बर हुने हो। बीको 4 नम्बरवाला कहाँ छ यहाँ? ल बीको 4 नम्बरवाला यहीँ रहेछ एउटा मात्र, यहाँ पनि रहेछ, दुईवटा रहेछ बीको 4 नम्बरवाला होइन। ल यसलाई 1 2 3 माग्नु है त, 1 2 3 4। ल हुँदाखेरि अब यो विश्व वातावरण दिवस भनेको बीको 4 हुने रहेछ, बीको 4 वाला दुईवटा रहेछन् हेर्नुहोस्। अब विश्व वातावरण सम्बन्धी विश्व सम्मेलन भनेको यो विश्व सम्मेलन रियो द जेनेरोमा भएको थियो। ल अर्को मिलाउँ, 1 को 3, 1 को 3 भनेको एउटै रहेछ। ल ल त्यसो भए आन्सर के हुन्छ त? यसको आन्सर चाहिँ के हुन्छ त? ल क्वेसन नम्बर हाम्रो 10 रहेको छ। ल 10 नम्बरको आन्सर ए है, ए। ल कसरी भने विश्व वातावरण दिवस विश्व सम्मेलन भनेको रियो द जेनेरोमा भएको थियो, विश्व वातावरण दिवस जुन 5 मा मनाइन्छ होइन। अनि क्योटो प्रोटोकल सन् 2005 क्योटो प्रोटोकलसँग सम्बन्धित, इसिमोड भनेको अब 1983सँग सम्बन्धित छ। ल त्यसैले ए है त सही आन्सर। ल देखाएको मध्ये कुन भनाइ बेठिक छ भनेर भन्यो। सूचना प्रविधिको क्षेत्रमा WW भनेको वर्ल्ड वाइड वेब हो भनेर बुझिन्छ भनेर भन्यो। यसले नेपालमा सर्वप्रथम प्रयोगमा ल्याएको कम्प्युटर 1401 हो IBM भनेर भन्यो। टुकीमारा घरेलु सौर्य प्रणालीसँग सम्बन्धित छ, वैकल्पिक ऊर्जालाई अनवीकरणीय ऊर्जा भनिन्छ भनेर भनेको छ। ल कुन गलत छ त, बेठिक छ त? ल एकपल्ट राम्रोसँग हेर्नुहोस्, कुन गलत छ लेख्नुहोस्, सबैले लेख्नुहोस्, लेख्न नछुटाउनु होला, सबैले लाइक गर्न नछुटाउनु होला, सेयर गर्न नछुटाउनु होला, कमेन्ट गर्न नछुटाउनु होला साथीहरू। ल कुन गलत छ त यसमा? तपाईँले देख्नु भएको यसमा कुन गलत छ? ल वर्ल्ड वाइड वेब एकदम ठिक छ, IBM 1400 नै हो नेपालले प्रयोगमा ल्याएको, सर्वप्रथम प्रयोगमा ल्याएको 2028 सालको जनगणनामा प्रयोगमा ल्याएको कम्प्युटर IBM 1401 नै हो। घरेलु टुकीमारा भनेको घरेलु सौर्य प्रणालीसँग, यो पनि ठिक छ। ल अनवीकरणीय होइन, वैकल्पिक ऊर्जा नवीकरण गरेर फेरि प्रयोग गर्न सकिन्छ है त। ल आन्सर के हो त? डी हो। ल डी अनि सी खै त। ल ठिकै छ, मिश्रित मिश्रित देखियो। तलको भनाइ विचार गर्नुहोस् भने 12 नम्बरमा पृथ्वीनारायण शाहलाई नेपालको परराष्ट्र नीतिका प्रवर्तक मानिन्छ भन्यो। राजा महेन्द्रलाई नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक हुन् भन्यो। नेपालको परराष्ट्र नीति सञ्चालनको संयुक्त आधार संयुक्त राष्ट्रको बडापत्र हो भनेर भन्यो। कुन भनाइ सही छन् भनेको छ? 1 र 2, 2 र 3, अनि घ नम्बरले 1 2 3 4 सबै भनेर भन्छ। ल हेर्नु त, ग नम्बरले 1 र 3 मात्र भन्यो। ल पृथ्वीनारायण शाह परराष्ट्र नीतिका प्रवर्तक हुन्, महेन्द्रलाई आधुनिक परराष्ट्र नीतिका प्रवर्तक मानिन्छ, अनि नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रको बडापत्र हो भन्यो। अनि माथिका सबै भनाइ, अब माथिका सबै हुन् कि 1 र 3 मात्र हो कि 2 र 3 मात्र हो कि 1 र 2 मात्र हो त? ल ल साथीहरू, अब यहाँ चाहिँ के हो भने परराष्ट्र नीति, हाम्रो परराष्ट्र नीतिका सुरुवातकर्ता अथवा प्रवर्तक भनेको सुरुवातकर्ता भनेको पृथ्वीनारायण शाहकै पालामा सुरुवात भएको है त। अनि प्रवर्तक भनेर आधुनिक भनेर राजा महेन्द्रलाई चिनिन्छ, यो पनि ठिक छ। ल हाम्रो परराष्ट्र नीतिको आधार भनेको संयुक्त राष्ट्रको बडापत्र हो, एकदम ठिक छ, सबै ठिक छन् है त। डी नम्बर 12 सँगै 13मा आउँ अब। ल ट्रान्स पेसिफिक पार्टनरसिपको बारेमा कुन कथन ठिक गलत के हो छुट्याउनुहोस् भन्यो। चीन र रुस बाहेक प्रशान्त क्षेत्र निकट देशको सम्झौता हो भनेर भन्यो। सामुद्रिक सुरक्षा सम्बन्धी रणनीति साझेदारी विषय मात्र हो भनेर भन्यो। ल ल यो ट्रान्स पेसिफिक पार्टनरसिप भनेको के हो त भनेर भनेको छ। ल यो एकदम ठिक छ साथीहरू। यसमा चाहिँ अब के हो भने कुरा के हो भने दुवै ठिक होइन। चीन र रुस चाहिँ प्रशान्त क्षेत्र, चीन र रुस बाहेकका प्रशान्त क्षेत्रहरूको देशको सम्झौता हो, यो एकदम ठिक हो, तर यो दुई चाहिँ गलत हो है त, एक ठिक दुई गलत। ल अब पनि 14 नम्बर हेरौँ। चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ भनेर भनेको छ। ल जेठ 7, जेठ 17, असार 7 अनि असार 17 चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ भनेर भन्यो। ल पत्रकारिता दिवस त अब गोरखापत्रको स्थापना भएको दिनलाई आधार मानेर मनाइन्छ, तर चलचित्र पत्रकारिता दिवस चाहिँ कहिले मनाइन्छ त भनेर चाहिँ भनेको छ यसले।
ल लेखौँ, सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ, लाइक सेयर कमेन्ट गर्न नभुलौँ। चलचित्र पत्रकारिता दिवस भनेर भन्यो। ल यो चाहिँ जेठ 7 गते है त। के लेख्नुभयो? ए र सी लेख्दै जानु भएन, जेठ 7 गते है चलचित्र पत्रकारिता दिवस। 14 पछाडि हामी 15मा आउँ। ल संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई International Year of the Peace and ट्रस्टको रूपमा मनाइयो भनेर भनेको छ। ल संयुक्त राष्ट्रसङ्घ युएनओले चाहिँ कुन वर्षलाई International Year of the Peace and ट्रस्टको रूपमा मनायो भनेर भन्यो। ल हेर्नुहोस् 15 नम्बरको, 15 नम्बरको ल लेखौँ त सबैले, कुन वर्षलाई हो त? ल पिस एन्ड ट्रस्टको रूपमा मनाएको भनेको चाहिँ सन् 2021लाई है, 21लाई चाहिँ संयुक्त राष्ट्रसङ्घले पिस एन्ड ट्रस्ट वर्षको रूपमा मनाएको थियो। ल अब भने 16 हेरौँ। शिक्षामा लिबरेसन थियोलोजीको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेर भनेको छ। ल अब मिलाउँ शिक्षाका क्वेसनहरू। अल्भिन टफलर, गिटी प्यारेज, कुम्बस, सल अलिसेन की भनेर भन्यो। ल ल कसको सिद्धान्त हो त यो लिबरेसन थियोलोजी? लिबरेसन थियोलोजी कसको सिद्धान्त हो भनेर भनेको छ। जस्तै learning to be know, learning to be, learning to do लगायतका जुन त्यो शिक्षाका स्तम्भहरू छन् त्यो युनेस्को हो होइन। डिस्कुलिङ सोसाइटी भनेको इभानेलिसको हो। त्यसै गरी यो लिबरेसन थियोलोजी भनेको चाहिँ कसको हो भनेर भनेको छ। ल दिएका मध्ये कसको हो त लिबरेसन थियोलोजी? ल लिबरेसन थियोलोजी भनेको चाहिँ गेटी प्यारेज भन्ने मान्छेको है त। ल अब भने हेरौँ, सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो भनेको छ। पाठ्यक्रम प्राथमिक शिक्षाको पाठ्यक्रम 62, 65, 69 अनि 71, आधारभूत र माध्यमिक। ल यो सक्षमतामा आधारित पहिलो पाठ्यक्रम ज्ञान, सिप, मूल्य, अभिवृद्धि र काम गर्ने क्षमतामा आधारित पाठ्यक्रम, यो सक्षमतामा आधारित पाठ्यक्रम हो। यो पाठ्यक्रम कुन हो भनेको छ? 62, 65, 69, 71। ल कुन पाठ्यक्रम हो त सक्षमता? यो नत्र योभन्दा पहिला उद्देश्यमा आधारित हुन्थ्यो क्या पाठ्यक्रम साथीहरू। सक्षमतामा त ज्ञान, सिप, अभिवृद्धि र काम गर्ने क्षमता लगायतका अन्य पक्षहरू सहितको समावेश गरिएको पक्ष हुन्छ। तर यसमा चाहिँ के हो त? ल उद्देश्य सक्षमतामा चाहिँ उद्देश्यमा आधारित उद्देश्य मात्र राखिएको पाठ्यक्रमलाई उद्देश्यमा आधारित पाठ्यक्रम भनिन्थ्यो पहिला पहिलाको पाठ्यक्रमलाई। अहिलेको पाठ्यक्रम भनेको सक्षमतामा आधारित पाठ्यक्रम हो। त्यो चाहिँ 2069को पाठ्यक्रम चाहिँ पहिलो सक्षमतामा आधारित पाठ्यक्रम है त। ल 17 नम्बर को सी रहेको थियो। 17 पछाडि 18मा आउँ। ल सजिलो छ 18 नम्बरको हेर्नुहोस् त। मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान हो यो भनाइ कसको भनेको छ? MC Dungel, BF Skinner, Watson, Guilford. कसको भनाइ हो व्यवहारको सकारात्मक विज्ञान चाहिँ? मनोविज्ञान भनेको चाहिँ व्यवहारको सकारात्मक विज्ञान भनेको छ। ल लेखौँ त, सबैले लेखौँ त, मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान हो, कसको भनाइ हो? ल सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ साथीहरू। लाइक सेयर कमेन्ट सबैजनाले गरौँ है। ल अब यो भनेको चाहिँ वाट्सन है, जेबी वाट्सनको भनाइ व्यवहारको सकारात्मक विज्ञान, मनोविज्ञान भनेको व्यवहारको सकारात्मक विज्ञान हो भन्ने मान्छे को हो त? जेबी वाट्सन। ल अब हेरौँ 19 नम्बर। मानव विकासको अध्ययनको क्रममा विभिन्न प्रकृतिका बालकहरूलाई बालकको प्रतिनिधित्व हुने गरी सम्भावनायुक्त नमुना छनौट विधिबाट बालबालिकाको छनौट गर्ने विधि कुन हो भनेको छ। लम्बे विधि, क्षितिजे विधि, मिश्रित क्रमबद्ध विधि कुनै पनि होइन भनेर भन्यो। ल अब यहाँ चाहिँ एउटै छैन, फरक फरक खालका बालबालिकाहरूको चाहिँ प्रतिनिधित्व गरी हुने गरी होइन सम्भावनायुक्त नमुना छनौट विधिबाट बालबालिकाको छनौट गर्ने विधि कुन हो भनेको छ। ल कुन विधिमा यस्तो हुन्छ त? ल विभिन्न फरक फरक खालका विभिन्न प्रकृतिका भनिसकेपछि फरक फरक खालका बालबालिकाको प्रतिनिधित्व गराउने रहेछ भनेर बुझ्नु पर्यो यसले। यसरी हुँदाखेरि कुन विधि हो त यो?
ल अब यो भनेको सबै खालका फरक खालका विभिन्न प्रकृतिका बालबालिकाहरूको अध्ययन गर्ने भनेको चाहिँ क्षितिजीय विधि है त। ल अब 20 नम्बरलाई हेरौँ। उचित उद्दीपकसँग इच्छित प्रतिक्रियाको संयोजन गर्नु सिकाइ हो भन्ने मान्यता कसले राख्दछ भनेर भनेको छ। गेस्टाल्टवादी धारणा, मानसिक अनुशासनको धारणा, सङ्गठनवादी धारणा, व्यवहारवादी धारणा भनेर भन्यो। ल उद्दीपक र प्रतिक्रिया बिचको संयोजन भइसके पछाडि हुने सिकाइ हुन्छ भन्ने मान्यता राख्ने चाहिँ को हो त भनेर भनेको छ तलको मध्ये। ल लेखौँ, सबैले लेखौँ, ल सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ। हाम्रो फेसबुक पेजबाट हेरिरहनु भएका सबै साथीले क्लासलाई लाइक सेयर कमेन्ट गरिदिनु होला सबैजनाले। अब के भन्छ भने उचित उद्दीपकसँग इच्छित प्रतिक्रियाको संयोजन गर्न सिकाइ हो भन्ने मान्यता कसको हो भनेर भनेको छ यहाँ। ल अब यो उद्दीपक र प्रतिक्रियावाला सम्बन्धको बारेमा चाहिँ कुराकानी गर्ने कसले हो त? व्यवहारवादीहरूले है त। व्यवहारवादीहरूको भनाइ चाहिँ के हो भने उद्दीपक र प्रतिक्रिया बिचको उचित संयोजन भएर मात्रै सिकाइ हुन्छ भन्ने कुरा दृष्टिकोण राख्छन् है त यिनीहरूले। ल 20 सँग 21मा आउँ। तलको मध्ये कृत्रिम उत्प्रेरणा भनेर कुनलाई चिनिन्छ भनेर भन्यो। ल कृत्रिम भन्ने शब्दको साथीहरूले सब अर्थ बुझिहाल्नुहुन्छ ल, अनि लेख्नुहोस् त। ल जन्मजात, आन्तरिक, आर्जित, माथिका सबै। ल कुन चाहिँ कृत्रिम हो? कृत्रिम भनेको बनाइएको होइन, कृत्रिम। ल कुन हो त कृत्रिम? ल अब आफैभित्र भएको त आन्तरिक जन्मजात भइहाल्यो नि होइन, आफैले लिएर आएको छ भने जन्मजात भयो, आफैभित्रको रहेको उत्प्रेरणा भनेको आन्तरिक उत्प्रेरणा भयो। यो कृत्रिम भनेको चाहिँ के भयो त? आर्जन गरिएको है त। आर्जन गरेको उत्प्रेरणालाई चाहिँ के भनिन्छ त? कृत्रिम उत्प्रेरणा। ल विस्मरणलाई एउटा सक्रिय मानसिक प्रक्रियाको रूपमा लिने मनोवैज्ञानिक को हुन् भनेर भन्यो सिगमन्ड फ्रायड, मुन, एबिङ्गस, पिल्जेकर। ल विस्मरण भनेको एउटा मानसिक मान्छेको सक्रिय प्रक्रिया अरे, यो भइरहन्छ अरे, जीवनमा विस्मरण भन्ने चिज भइरहन्छ भन्ने जस्तो भावना रहेको छ यो भनाइको। ल कसको भनाइ हो त? विस्मरण भनेको सक्रिय मानसिक प्रक्रियाको रूपमा लिने वैज्ञानिक, विस्मरण भनेको हुने प्रक्रिया हो, भइरहन्छ मान्छेको जीवनमा सक्रियतापूर्वक भइरहन्छ भनेर धारणा राख्ने मान्छेको हुन् भनेर भनेको छ यसले। ल लेखौँ साथीहरू, ल ठिक छ, यो सिगमन्ड फ्रायडको है त। ल ए र सी लेख्नु भएको छ, ठिकै छ, ए नै हो कि भन्नुभएको छ, ए नै हो। ल ल गीताजीले लेख्नुभयो, ल पम्फा पाठकजी ए हो कि ए नै हो है त। ल 23 नम्बर हेरौँ अब भने प्याभलोभको सिकाइ सिद्धान्तमा उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनुलाई के भनिन्छ भनेर भनेको छ। ल अब यो खालको क्वेसन पनि हामीले धेरैचोटि हेरिसकेका छौँ। सामान्यकरण, विभेदीकरण, शून्य वा विलोपन अनि आकस्मिक प्राप्ति भनेर भन्यो। उत्तेजना उसले विभेदीकरण गरिसक्छ अनि त्यस पछाडि भने प्रतिक्रिया देखाउनै छोड्छ क्या, चुप्प लागेर बस्न थाल्छ। प्रतिक्रिया देखाउन नहुने गरी चाहिँ अब चुप्प लागेर बस्न थाल्छ। ल यो कुन सिकाइ सिद्धान्तमा हो त? यो शास्त्र प्याभलोभको सिकाइ सिद्धान्तमा यस्तो प्रक्रियालाई के भनिन्छ त अब? ल शून्य वा विलोपन, ठिक छ, यसलाई भनिन्छ शून्य वा विलोपन है त। हराइसकेको होइन, विभेदीकरण पछाडि उसले प्रतिक्रिया देखाउन छोडेको भने चाहिँ हराउनु हो। ल भने 24 नम्बर रहेको छ। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रमुख माध्यम कुन हो भनेर भन्यो। ल बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रमुख माध्यम के हो भनेर भनेको छ। प्रदर्शन, अनुकरण, प्रत्यक्षीकरण, विषयबोध। ल अब त यो मिलाउँछ 24को सबैले, 24को सबैले मिलाउँ। ल फटाफट लेखाउँछ साथीहरू 24 नम्बरको। ल 24को फटाफट सबैले लेखाउँछ। ल बान्डुराको सिकाइ सामाजिक सिकाइ सिद्धान्त हो, जसलाई अनुकरणात्मक सिकाइ सिद्धान्त पनि भनिन्छ है। अनुकरण चाहिँ मुख्य माध्यम हो यसको। खै के लेख्नुभयो, कति ढिलो गर्नुभएको? ल सबैले लेखौँ, फटाफट लेखौँ। अनुकरणात्मक सिकाइ सिद्धान्त पनि भनिन्छ साथीहरू यसलाई। ल अब भने हेरौँ 25लाई। विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो भनेर भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76, राष्ट्रिय शिक्षा नीति 76, विद्यालय सुधार योजना, शिक्षा 2028, नियमावली 59। अब हामीलाई चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तक सम्बन्धी दस्तावेजको कुरा गरेको छ यसले। पाठ्यक्रम र पाठ्यपुस्तक सम्बन्धी दस्तावेज कुन हो त?
पाठ्यक्रम र पाठ्य पुस्तकसँग सम्बन्धित दस्तावेज, हालको दस्तावेज भनेको पाठ्यक्रम प्रारूप 76 अनुसार चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तकहरू बनिरहेका छन्, विकास भइरहेका छन्, परिमार्जित भइरहेका छन् है त। ल 25को ए पछाडि हामी 26मा आउँ। ल 26मा चाहिँ अब सजिलो प्रश्न आयो। ल यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार चाहिँ पठन पाठनका लागि उपयोग भएको कति घन्टाको समयावधिलाई एक पाठ्य घन्टा मानिन्छ भनेर भनेको छ। ल एक पाठ्य घन्टा मानिने समय अवधि चाहिँ कुन हो त? कति हो त? 26, 28, 32 अनि 34। ल यसलाई 32 पाठ्य घन्टा एकदम ठिक छ, यो सबैले मिलाउनु भएको छ होइन, यो बिगार्नुहुन्न साथीहरूले, सबैले मिलाउनुहुन्छ। 26सँगै 27मा आउँ। ल व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति तथा काम प्रदर्शन गर्न सक्ने क्षमता र कार्यको तत्परताको सम्मिश्रणलाई के भनिन्छ भनेको छ? कौशलता, दक्षता, क्षमता, सामर्थ्य। ल व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्य तत्परताको सम्मिश्रणलाई के भनिन्छ भनेर भनेको छ। ल के भनिन्छ त? के हो त यो? ल व्यक्तिलाई अब आवश्यक पर्ने यहाँ हेर्नुहोस् है, यो ज्ञान, सिप, प्रवृत्ति अनि कार्य प्रदर्शन गर्ने सक्ने क्षमता र कार्य गर्ने तत्परताको सम्मिश्रण भनेको छ। ल लेखौँ त, सबैले लेखौँ त। यो कौशलता, दक्षता, सक्षमता के हो? ल अब हेर्नुहोस् यहाँ, यही हो, अगाडि मैले सक्षमता सक्षमता भन्दै थिएँ नि, यही सक्षमता है। ज्ञान, सिप, प्रवृत्ति, मूल्य, काम गर्न सक्ने क्षमता, तत्परताको सम्मिश्रण भनेको चाहिँ सक्षमता। हाम्रो पाठ्यक्रम अहिले सक्षमतामा आधारित छ होइन, त्यसैले भने हो यो सक्षमतामा आधारित पाठ्यक्रम भनेर चाहिँ यी कुराहरू, यी जुन तत्त्वहरू छन् नि, ज्ञान, सिप, प्रवृत्ति, काम गर्न सक्ने क्षमता, अभिवृद्धि, काम गर्न सक्ने क्षमता, तत्परताको सम्मिश्रण है त यो 27को सी। ल के के लेख्नुभयो? दक्षता सबै सबै लेख्न भ्याउनु भयो नि त तपाईँहरूलाई नि। ल 28मा आउँ। ल 28 भनेको सजिलो छ। विद्यालय सुधार योजना कति अवधिको हुन्छ भनेको छ। ल कति अवधिको यो सबैलाई थाहा छ। ल मिलाम, कति वर्ष बनाउने हो विद्यालय सुधार योजना? बनाउनु पर्छ क्या, विद्यालय सुधार योजना बनाउनु पर्छ, यसको लागि बजेट पनि आउँछ होइन, होइन सङ्घीय सरकारले नै यो विद्यालय सुधार योजना बनाउनु पर्छ। इमिसमा पनि विद्यालय सुधार योजना बनाएको छ कि छैन भनेर भर्नु पनि पर्छ। ल विद्यालय सुधार योजना कति कति वर्षको हुन्छ त? ल 5 वर्षको हुन्छ है त। 5 वर्षको लागि एउटा बनाउने हो अनि सकिन्छ, फेरि अर्को 5 वर्ष अर्को बनाउने, 5 वर्षमा गर्नुपर्ने कुराहरू त हो। ल अब भने 29 नम्बरलाई हेरौँ। शिक्षण सिकाइ पश्चात विद्यार्थीले अपेक्षित उपलब्धि के कति प्राप्त गरे, यहाँ अलिकति अशुद्ध भएछ। के कति प्राप्त गरे, के कति प्राप्त गर्न सकेनन्, कुन पक्षमा सुधार गर्न आवश्यकता छ भनी लेखाजोखा गर्ने कार्यलाई के भनिन्छ भनेको छ। उद्देश्य, सामग्री, क्रियाकलाप अनि मूल्याङ्कन। ल क्वेसनलाई मैले सुधारेको छु, अलिकति यहाँ बुझिएन भने पनि। के भनेको छ भने शिक्षण सिकाइ पश्चात विद्यार्थीले अपेक्षित उपलब्धि के कति प्राप्त गरे अनि के कति प्राप्त गर्न बाँकी छ, कुन कुन पक्षको सुधार गर्ने हो भन्ने कुरासँग सम्बन्धित आवश्यकता छ भनेर लेखाजोखा गर्ने कार्य केसँग सम्बन्धित छ, कार्यलाई के भनिन्छ भनेर भने। ल ल ठिक छ। अब यो सजिलो थियो होइन, लेख्नुहोस्, सबैले लेख्नुहोस् है, सबैले लेख्नुहोस्, सबैले लाइक गर्नुहोस्, सबैले सेयर गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस्। 29सँगै 30मा आउँ। ल 30मा हेर्नुहोस् त भने तलको मध्ये मनोवैज्ञानिक मापनको विशेषता कुन हो भनेको छ। मनोवैज्ञानिक, सामाजिक र शैक्षिक गुण मापनसँग सम्बन्धित हुन्छ भनेर भनेको छ। मापन अप्रत्यक्ष, कम वस्तुनिष्ठ तथा शून्य गुणको उपस्थिति जनाउने भनेर भन्यो। विशेषज्ञद्वारा मात्र मापन गर्न सकिने र मापनलाई बाह्य वातावरणीय तत्त्वले प्रभाव पार्ने गर्दछ भनेको छ। माथिका सबै मनोवैज्ञानिक मापनका विशेषता हुन् भनेर भनेको छ। ल हेर्नुहोस् यो मनोवैज्ञानिक मापनका विशेषताहरू। ल यो मापन पनि मनोवैज्ञानिक भौतिक हुने गर्दछ कि। ल अब मनोवैज्ञानिक मापनले चाहिँ अब शैक्षिक, सामाजिक शैक्षिक गुणको सम्बन्ध छ भनेको छ होइन। प्रत्यक्ष मापन, प्रत्यक्ष, अप्रत्यक्ष, कम वस्तुनिष्ठ, शून्य गुणको उपस्थिति जनाउने हुन्छ भनेको छ सिले।
विशेषज्ञद्वारा मापन गर्न सकिने र मापनलाई बाह्य वातावरणले प्रभाव पार्ने भनेको छ। ल यी सबै मापनका विशेषता हुने त। ल के के लेख्नुभयो तपाईँहरूले चाहिँ, के के लेख्न भ्याउनु भयो? ल ठिकै छ, रेडी। ल हुन्छ सङ्गीताजी तपाईँ। अब भने अक्षरमा गरेको विद्यार्थी मूल्याङ्कनको स्तरीयतालाई अङ्कमा प्रस्तुत गर्न गरेको अनुसाङ्ख्यिक मानलाई के भनिन्छ भनेर भन्यो। स्तरीकृत अङ्क, प्राप्ताङ्क, ग्रेड, श्रेणीमा ग्रेड, प्राप्ताङ्कको वर्गान्तर भनेको छ। अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई अङ्कमा प्रस्तुत गरिएको अनुसाङ्ख्यिक मानलाई के भनिन्छ भनेर भनेको छ। ल जस्तै अब तपाईँले यो मूल्याङ्कन गर्दाखेरि अङ्कमा प्रस्तुत गर्नुहुन्छ होइन, 90 भन्दा माथि 60 80 90को बिच स्तरीय वर्गमा गरिन्छ नि, यसलाई चाहिँ के भनिन्छ? यस्तो अनुसाङ्ख्यिक मान भनेर भन्यो यसलाई। यो अनुसाङ्ख्यिक मानलाई के भनिन्छ भनेर भनेको छ। ल लेखौँ त, त्यो अनुसाङ्ख्यिक मान के हो त? श्रेणी वा ग्रेड हो। सबैले सी लेख्नुभयो त, सी नै हो होइन। यो अङ्कलाई चाहिँ अङ्कमा प्रस्तुत गरेको अनुसाङ्ख्यिक मानलाई चाहिँ के भनिन्छ भनेको छ? त्यसलाई स्तरीकृत अङ्क, स्तरीकृत अङ्क भनिन्छ है त। ल श्रेणी वा ग्रेड होइन, grade A, grade B, grade पो, ग्रेड भनेको त त्यो अल्फाबेटमा पो हुन्छ त, ग्रेड भनेको अल्फाबेटमा हुन्छ होइन। A grade, B grade, C grade के ल्यायो, ए प्लस ल्यायो कि बी प्लस भनेको त्यो चाहिँ ग्रेड हो नि। ल त्यो अङ्क भनेको स्तरीकृत अङ्क। ल 31 पछाडि 32मा आउँ। खोइ के खोइ के भन्दै मिलाउनु भयो नि त। ल कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत कुन पर्दैन भनेको छ। ल भवन, कक्षा कोठा, झ्यालडोका, हावापानी, प्रकाश, पाठ्यक्रम, पाठ्यपुस्तक, निर्देशिकाको उपलब्धता, फर्निचर, कालोपट्टि, शौचालय, शैक्षिक सामग्री राख्ने प्याक, दराज, टेबल भन्यो। ल अब कुन चाहिँ पर्दैन त यसमा? ल त नपर्ने कुन चाहिँ हो? भौतिक व्यवस्थापन अन्तर्गत भौतिक सिधै भनेको छ नि भौतिक व्यवस्थापन भनेर होइन, भौतिक व्यवस्थापन अन्तर्गत कुन पर्दैन त? ल ठिक छ, भौतिक व्यवस्थापन अन्तर्गत पाठ्यक्रम, शिक्षक सामग्री, पाठ्यपुस्तक, निर्देशिका यी चाहिँ भौतिक सामग्रीको व्यवस्थापन अन्तर्गत परेन नै, व्यवस्थापन अन्तर्गत त पर्छन्, यी पनि उपलब्धताका कुरा त छँदै नै छ, तर यी भौतिक व्यवस्थापन अन्तर्गत यी पर्दैनन्। ल 33मा हेरौँ। दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखी शिक्षण गरिन्छ कुनमा भनेर भनेको छ। कक्षा शिक्षणमा, बहुकक्षा शिक्षणमा, विषय शिक्षणमा, माथिका सबैमा भन्यो। ल मिलाऊँ, सबैले मिलाऊँ, सबैले मिलाउँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, कमेन्ट गरौँ साथीहरू। ल दुई वा दुईभन्दा बढी कक्षाको विद्यार्थीले एउटै कक्षामा राख्नु भनेको बहुकक्षा हो नि त, किन लेख्नु भएको त अनि त्यसो भए? ल 33सँगै 34मा आउँ। ल 34 पनि सजिलो छ। अब यही प्रमाणीकरण तालिम कति कार्य दिनको हुन्छ भनेको छ। ल ल अब साथीहरूले हेरेर लेख्नुहोस् एबिसिडी कति कार्य दिनको हुन्छ यो? शिक्षकको पेसागत विकास प्रारूप 80 अनुसार प्रमाणीकरण तालिम भनेर भन। ल यो प्रमाणीकरण तालिम कति दिनको हुन्छ त? ल लेखौँ त सबैले कति दिन कार्य दिनको हुन्छ। रोजिनाजी यता आउनुभयो। ल फेसबुकमा नआएर शून्य बनाइदिइहाल्नु भयो नि त। ल अब ठिक छ, यो त मैले त्यही भएर पनि अप्सन पनि पढिरहेको थिइनँ। प्रमाणीकरण तालिम भन्ने बित्तिकै अब अहिलेसम्म त्यो बढेको पनि छैन, घटाएको पनि छैन, त्यही हो होइन। कति कार्य दिन हो त? 30 कार्य दिनको। ल 35 पनि एकदम सजिलो छ। तलकोमा चाहिँ रिसर्चको शाब्दिक अर्थ भन्यो। ल रिसर्चको शाब्दिक अर्थ।
के हो रिसर्चको शाब्दिक अर्थ चाहिँ? पुनः खोजी, परीक्षण, तथ्य विश्लेषण, नयाँ तथ्य पत्ता लगाउने भनेर भनेको छ। शाब्दिक अर्थ मात्रै भनेको छ, यसले धेरै कुराहरू भनेकै छैन होइन? त्यही शाब्दिक अर्थको कुरा गरे त हो। रिसर्च भनेको पुनः खोजी गर्नुलाई रिसर्च भन्ने त। ल यो के भन्नुहुन्छ, यो नै हो। ल 35 पछाडि 36मा आउँ। ल 36 हेरौँ त, पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो भनेको छ? ABC computer, EDSAC computer, UNIVAC computer अनि एडिभ्याक कम्प्युटर भनेर भन्यो। ल पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो भनेर भनेको छ। ल हेरौँ, पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो त? पहिलो इलेक्ट्रोनिक कम्प्युटर। ल एबिसी भनेको यो एन्टान्स अफ बेरी कम्प्युटर भने हो। एडिस्याक भनेको electronic delay storage automatic computer हो। युनिभ्याक भनेको युनिभर्सल अटोमेटिक कम्प्युटर हो। अनि एडभ्याक भनेको चाहिँ electronic discrete variable automatic computer हो। ल यो मध्येको पहिलो इलेक्ट्रोनिक कम्प्युटर के हो भनेर भनेको छ यसले। ल पहिलो इलेक्ट्रोनिक कम्प्युटर भनेको के हो त? युनिभ्याक हो। ल युनिभ्याक होइन है, यो एन्टान्स of berry computer ABC computer चाहिँ पहिलो इलेक्ट्रोनिक कम्प्युटर हो। ल डीसम्म आइसक्नु भएको छ होइन? ए ल ए लेख्ने साथीहरू पनि हुनुहुन्छ, नहुने कुरै हुँदैन। ल अब आउँ हामी गुगलको पुरा रूप भनेको छ। ल अब यो गुगल भन्ने त थाहा थियो हामीलाई होइन? गुगल के हो गुगल भन्ने, ल गुगल सबैलाई थाहा थियो। पुरा रूप के हो भनेको छ? Group organisation of oriented global language of earth भनेर भनेको छ। Global organisation of operational group language of earth भनेर भन्यो। अनि global organisation of oriented group language of everyday भनेर भनेको छ। Global organisation of oriented group language of earth भनेर भन्यो। ल कुन चाहिँ हो त यो गुगलको पुरा रूप? ल हेर्नुहोस् त गुगलको पुरा रूप चाहिँ के हो त? ल गुगल भनेको चाहिँ global organisation of oriented group language of earth है त। ल 37 पछाडि 38मा आउँ। ल 38ले के भन्छ भने राष्ट्रिय शिक्षा नीति 76का अनुसार विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा सञ्चार प्रविधिको पूर्वाधारको विकास गर्दै क्रमशः विस्तार गरिनेछ भनेको छ। आइसिटी ल्याब, विज्ञान प्रयोगशाला, युसिजी सेवा, उच्च गतिको इन्टरनेट सेवा भनेको छ। ल के को विस्तार गरिनेछ भनेको छ त राष्ट्रिय शिक्षा नीति 2076ले चाहिँ? सूचना प्रविधिको पनि विकास गर्ने अरे, अनि त्यो सँगसँगै चाहिँ प्रविधिको विकास गर्दै क्रमशः उच्च गतिको इन्टरनेट है त, उच्च गतिको इन्टरनेट सेवाको पनि विस्तार गरिनेछ भनेर भनेको छ। 38सँगै 39मा आउँ। ल नेपाल प्रहरीको प्रधान कार्यालय अन्तर्गत साइबर ब्युरोको स्थापना गर्ने निर्णय कहिले भयो भनेर भनेको छ। ल 74 2 24, 2075 2 24, 76 2 24, 77 2 24 भनेर भनेको छ। ल 38को के भयो एन्सर आएन? उच्च गतिको इन्टरनेट है त। ल प्रहरी साइबर ब्युरो प्रहरी प्रधान कार्यालयमा चाहिँ यो साइबर ब्युरोको स्थापना कहिले गर्ने भनेर भनेको छ। ल 75 कतिमा हो त? कि 74मा हो कि 75मा हो त यो प्रहरी साइबर ब्युरो? ल भनेको चाहिँ कति सालमा हो त? 75/2/24मा चाहिँ यो साइबर ब्युरोको स्थापना गर्ने भनेर चाहिँ निर्णय गरेको थियो है त। ल अब हेरौँ, शिक्षा विभागले कहिलेको निर्णय अनुसार इमेज सफ्टवेयरको प्रयोग गरेको, कहिले अनुसार कहिलेबाट चाहिँ कहिलेको निर्णय अनुसार चाहिँ विद्यालयमा इमेज सफ्टवेयर प्रयोग गरेको हो भनेको छ। 71/1/13, 71/2/13, 71/2/13, ल डबल भएछ, 71 चाहिँ 2/23 भनेर भन्यो। ल कहिलेको निर्णय अनुसार चाहिँ इमेज सफ्टवेयर प्रयोग गर्ने हो त भनेर चाहिँ निर्णय गरेको भनेर भनेको छ। ल इमेज सफ्टवेयर चाहिँ 71/2/23को निर्णय अनुसार यो इमेज सफ्टवेयरको प्रयोग गर्ने भनेर चाहिँ निर्णय भएको थियो अनि प्रयोगमा आइरहेको छ। इमेज भर्दा भर्दा अहिले बडा दुःख छ होइन। ल ल 40 पछाडि 41मा आउँ। कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने कसलाई कानुन बमोजिम निःशुल्क उच्च पाउने हक हुनेछ भनेको छ? अपाङ्ग, दलित, गरिब, दलित, विपन्न, अपाङ्ग भनेर भन्यो। ल कसले पाउने हो त यो उच्च शिक्षा? कानुन बमोजिम उच्च शिक्षा पाउने कसले हो? नेपालको कुन कुन समूहले चाहिँ कानुन बमोजिम उच्च शिक्षा पाउने व्यवस्था रहेको छ? ल अब कानुन बमोजिम निःशुल्क भनेर भनेको छ है। निःशुल्क उच्च शिक्षाको कुरा कसले पाउने हो त? दलितले पनि पाउँछन्, विपन्न र अपाङ्गलाई पनि दिने भनेर भनिएको छ है त। निःशुल्क माथिल्लो तहसम्मको उच्च शिक्षा चाहिँ। ल 41सँगै 42मा आउँ। ल अब हेर्नुहोस् त, स्थानीय सरकार सञ्चालन 2074 अनुसार शिक्षा तालिम केन्द्रको कार्य कतिवटा छन् भनेर भन्यो। ल शिक्षा तालिम केन्द्रका कार्यहरू चाहिँ कतिवटा रहेका छन् त? ल 42 नम्बरमा आउँदा शिक्षा तालिम केन्द्र हल्का रमाइलो, रमाइलो छ, रमाइलो छ, नरमाइलो के हुनु होइन। शिक्षा तालिम केन्द्रका कार्यहरू भनेको छ है। ल जम्मा शिक्षा तालिम केन्द्रहरू चाहिँ 7वटा तालिम केन्द्र छन् 7वटा प्रदेशमा भनेर मैले अगाडिको एउटा सेटमा पनि भनेको थिएँ। तालिम केन्द्रका कामहरू चाहिँ कतिवटा हुन्छ? 10वटा कामहरू छन् है त। कामहरू त भनेको छ यसले, 10वटा कामहरू रहेका छन् शिक्षा तालिम केन्द्रका। शिक्षा कर्मचारीको क्षमता विकास गर्ने होइन, तालिमलाई मान्यता समकक्षता दिने, पाठ्यक्रम पाठ्य सामग्रीको प्रभावकारी कार्यान्वयनका लागि तालिम सञ्चालन गर्ने लगायतका कामहरू गर्छ क्या। तालिम सम्बन्धी सामग्री उत्पादन गर्ने लगायतका कामहरू गर्छ। तालिमका निम्ति चाहिने शैक्षिक सामग्रीहरू बनाउने काम गर्छ है त 10वटा। ल राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षका लागि आवश्यक पर्ने योग्यता कुन हो भनेको छ? स्नातकोत्तर, यही नम्बरमा 12 वर्षको अनुभव शिक्षा परीक्षा क्षेत्रमा, अनि प्राध्यापन शिक्षा प्रशासन परीक्षाको क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव सहित विशेषज्ञता हासिल गरेको क र ख दुवै भनेर भनेको छ। ल राष्ट्रिय परीक्षा बोर्डको लागि आवश्यक योग्यता के हो त? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनका निम्ति के चाहिने हो भने? ल राष्ट्रिय परीक्षा, ल अब स्नातकोत्तर त पढ्नै पऱ्यो होइन, नेपालमा अधिकांशमा चाहिँ स्नातकोत्तरै हुन्छ, स्नातकोत्तर चाहिन्छ नि, स्नातकले हुँदैन। 12 वर्षको अनुभव चाहिन्छ है। ल परीक्षा क्षेत्रमा चाहिँ 12 वर्ष कामसाम गरिसकेको मान्छे। अहिले हाम्रो राष्ट्रिय परीक्षा बोर्डमा महाश्रम शर्मा होइन, हाम्रो शिक्षाको किताबहरू लेख्नुहुन्छ नि, हामीले कतिले पढिरहेछौँ होइन, महाश्रम शर्माज्यू उहाँ हुनुहुन्छ। ल 44 नम्बरमा हेरौँ, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्छ भनेको छ। ल अनौपचारिक शिक्षाको है त पाठ्यक्रम र पाठ्यपुस्तक कसले स्वीकृत गर्छ भनेको छ? पाठ्यक्रम विकास केन्द्रले, अनौपचारिक शिक्षा परिषदले, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले भन्यो। यो अनौपचारिक जस्तै प्रौढ शिक्षा, महिला शिक्षा, बाल शिक्षा लगायतका विभिन्न खालका अनौपचारिक शिक्षाका पाठ्यक्रम चाहिँ कसले स्वीकृत गर्ने हो भनेर भनेको छ यसले।
ल अब यो चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्छ है अनौपचारिक शिक्षाको पाठ्यक्रम चाहिँ। ल 44 को सी है त, के के लेख्नु भयो? मिश्रित मिश्रित आयो। ल ठिकै छ, यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ स्वीकृत गरिदिने गर्छ। ल शिक्षक सेवालाई समावेशी बनाउन नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुला प्रतियोगिताबाट पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत छुट्याइने व्यवस्था रहेको छ भनेर भनेको छ। कति पर्सेन्ट छुट्याएर त्यसैलाई 100% मान्छ, अनि फेरि त्यही 100% मानेकोलाई फेरि अन्य पर्सेन्ट अरू आवश्यक पर्सेन्टलाई छुट्याउँछ। समावेशी बनाउनलाई खुला प्रतियोगितामा समावेशी बनाउनलाई है, समावेशीको कुरा है यहाँ हेर्नुहोस्, अब फेरि झुक्किनुहुन्छ तपाईँहरू, यहाँ नझुक्किनुहोस्। ल 45%लाई चाहिँ फेरि 100% मानेर अनि फेरि 33 27 22 9 5 4 गर्दै अब विभिन्न क्याटेगोरीमा चाहिँ छुट्याउन सुरु गर्छ है, महिला, आदिवासी, मधेसी भन्दै यसरी अब छुट्याउँछ है त। ल 45%। ल अब she is not condone his insubordination भनेर भनेको छ। यो शब्द, यो मैले अन्डरलाइन गरेको शब्दको अर्थ चाहिँ के हुन्छ भनेर भन्यो। ल कन्डेम, एप्रिसिएट, एक्सक्युज, रिपोर्ट। ल 46 नम्बरलाई हेरौँ त। ल यो सेन्टेन्समा जस्तै यो सेन्टेन्सले चाहिँ के भन्न खोजेको, she did not condemn his insubordination भनेर भनेको छ। ल एक्सक्युज है त। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भन्यो। अब यो चाहिँ जनावर एकअर्कासँग सम्बन्धित छन् है, घोडा, हात्ती, कुखुरा होइन, सुँगुर एकअर्कामा सम्बन्धित छन्। ल नमिल्ने चाहिँ कुन हो त? एकअर्कामा नमिल्ने कुन हो भनेको छ यसले। ल जनावर अनि तिनीहरूको बच्चासँग सम्बन्धित, जनावर अनि तिनीहरूको बच्चासँग सम्बन्धित छ है त। ल सुँगुर, ल ठिक छ, घोडाको बछेटा बछेटी, हात्तीको छावा, कुखुराको चल्ला भयो, सुँगुरको पाठा पाठी हुनुपर्ने, यो बलेखो भनेको छ, नमिल्ने है भयो। ल 48 रहेको छ। यदि कुनै कोड भाषामा इजोतीलाई यसरी कोड गरिन्छ 5 10 15 20 25 अनि डिएचएलपिटिएक्सलाई कतिले कोड गर्नुपर्छ भनेर भनेको छ। ल कोड गर्ने हो, गर्नुहोस्। प्लेस भ्यालु, त्यही प्लेस भ्यालुसँग सम्बन्धित त छ यो होइन। इजोती भनेको 5 10 15 20 25 भयो अरे, डिएचएलपिटिएक्स भनेको कति हो भनेको छ। ल हेर्नुहोस् त, ल मिलाउनुहोस् त सबैले। इजोतीको कोड 5 10 15 20 25 भयो, डिएचएलपिटिएक्सको कोड कति हुन्छ भनेको छ। ल हेर्नुहोस् फटाफट, हेर्नुहोस् फटाफट, सबैले लेख्नुहोस् त। 9:04 गएछ। ल साथीहरू अब मिलाम, सबैले मिलाम। ल 4 8 12 16 20 24 है, 4 8 12 16 20 24। ल समूहमा नमिल्ने कुन हो भनेको छ। वाटर, वे, आइस, मिल्क, रेन, कुन मिल्दैन होला त यसमा चाहिँ? ल अब मिल्क नमिल्ने, अरू सबै मिल्छ होइन। पानीकै प्रकार हुन्, पानीकै फरक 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 रूप हुन् होइन, त्यो बाहेक 49को। ल 50 भइहाल्यो। ल 50 पनि टक्क हेरेर लेखौँ हामी, अनि आजलाई क्लास बन्द गरौँ, बिदा गरौँ। ल अन्तिममा आइपुग्यौँ। 4 5, अब यसको त्यही स्क्वायरको कुरा छ होइन, के हुन्छ त?
ल लेखौँ, सबैले लेखौँ अन्तिम प्रश्न, अनि आजलाई भने हामी छुट्टिन्छौँ है त। ल सही आन्सर बी रहेको छ। ल हस्, सबैलाई धेरै धेरै धन्यवाद। आजको चाहिँ के अलिक कम मिलाउनु भएको छ, धेरैजना साथीहरूले कम मिलाउनु भएको छ, हिजो जस्तो अस्ति जस्तो भएन, शुक्रबार जस्तो।